नमस्कार, म रामकुमार। म तपाईहरुलाई आज कम्प्युटर र ल्यापटप कसरी अटोमेटिक सटडाउन गर्ने, आफूले इच्छाएको टाइम राखेर र अनिखेर त्यसलाई फेरि कसरी क्यान्सल गर्ने भन्ने बारेमा केही जानकारी गराउँदैछु। सबभन्दा पहिले हामी आफ्नो किबोर्डमा जाउँ। आफ्नो किबोर्डमा गइसकेपछि यो विन्डो बटन र यो आरलाई एकैचोटि क्लिक गरौँ। त्यसपछि यो रन बक्स खुल्छ। यो रन बक्स खुल्छ। यो रन बक्समा यहाँ मैले पहिलेदेखि नै CMD type गरिराखेको छु। तपाईहरुको लागि फेरि यो टाइप गर्नुहोस्, यो टाइप गर्नुहोस्, यो टाइप गर्नुहोस्। CMD type गरिसकेपछि तपाईले ओके गर्नुहोस्। ओके गरेपछि एउटा कमान्ड बक्स खुल्छ, यसलाई कमान्ड बक्स भनिन्छ। त्यसपछि यो जहाँ फ्ल्यासिङ गरिरहेको छ त्यहाँ गएर सटडाउन, यो सटडाउन क्लिक गर्नुहोस्। त्यसपछि यो ड्यासमा जानुहोस्, त्यसपछि यस क्लिक गर्नुहोस् अनि यहाँ स्पेस दिनुहोस्। त्यसपछि ड्यास बक्समा फेरि ड्यासमा जानुहोस्, त्यसपछि टी क्लिक गर्नुहोस्, त्यसपछि फेरि यो स्पेसमा जानुहोस्। स्पेसमा गइसकेपछि अब एउटा कुरा यहाँ के बुझ्नुपर्ने छ भनेदेखि यो कमान्ड बक्सले मिनेट र आवरलाई एक्सेप्ट गर्दैन, यसले सेकेन्ड मात्रै एक्सेप्ट गर्छ। त्यही कारणले हामीले मिनेटलाई सेकेन्डमा कन्भर्ट गर्नुपर्ने हुन्छ। जसरी अब तपाईलाई 1 घन्टाको राख्नु पर्ने छ भनेदेखि टाइमर तपाईले यहाँ क्यालकुलेटरमा हेर्नुहोस्। अब 1 मिनटको 60 सेकेन्ड हुन्छ। तपाईले 1 मिनटको 60 सेकेन्ड हुन्छ भनेपछि 1 घन्टामा 60 मिनट भयो। 60 मिनट यहाँ टाइप गर्नुहोस्। 60 मिनट यहाँ टाइप गरिसकेपछि इन्टु गर्नुहोस्, इन्टु गर्नुहोस्, इन्टु गरिसकेपछि तपाईँ अब 1 मिनटमा 60 सेकेन्ड नै हुन्छ। फेरि 60 सेकेन्ड यहाँ टाइप गर्नुहोस् र यसलाई इक्वल टु गर्दाखेरि 3600 सेकेन्ड भयो। 3600 सेकेन्ड तपाईँले यहाँ 3600 सेकेन्ड यहाँ तपाईँले 3600 सेकेन्ड टाइप गरिसकेपछि तपाईँले यहाँ इन्टरमा थिच्नुहोस्। इन्टरमा थिचेपछि तपाईँको यहाँ आउँछ Windows will shut down in 60 minute भनेर यहाँ तल देखिन्छ। यसको मतलब हो तपाईँको कम्प्युटरमा अब 1 घन्टाको अटोमेटिक सटडाउन टाइमर सेटिङ भइसकेको छ। अब तपाईँ त्यसलाई फेरि क्यान्सल गर्न चाहनुहुन्छ भने फेरि यहाँ यो कमान्ड बक्समा आउनुहोस्, जहाँ फ्ल्यासिङ भइरहेको छ त्यो ठाउँमा फेरि सटडाउन टाइप गर्नुहोस्। यो सटडाउन टाइप गर्नुहोस्। यो सटडाउन टाइप गरेपछि तल यहाँ स्ल्यासमा जानुहोस्। स्ल्यासमा गइसकेपछि यो फेरि तपाईँले ए टाइप गर्नुहोस्, स्ल्यास ए। यो टाइप गरिसकेपछि तपाईँले इन्टर गरिदिनुहोस्। तपाईँले इन्टर गर्नु पाएपछि यहाँ एउटा सानो पपअप विन्डो खोल्छ। त्यहाँ पपअप विन्डोमा लेखिएको छ लग अफ is क्यान्सलेड। अब तपाईँले पहिला सेट गर्नुभएको 1 घन्टाको टाइमर त्यो क्यान्सल भयो। तपाईँले यसरी बुझ्नुपर्छ। तपाईँलाई यो च्यानल मन पर्यो भनेदेखि सब्सक्राइब गर्नु नबिर्सनु होला र लाइक पनि गर्न नबिर्सनु होला। यस्तै अरू अरू टिप्सहरू म पछि लिएर आउँछु। मैले जति पनि टिप्सहरू मैले तपाईहरुलाई सही लाग्ने टिप्सहरू म बनाउने छु र यसरी नै अपलोड गर्नेछु। तपाईहरुलाई मेरो यो च्यानल हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।